आदरणीय दर्शकबिन नमस्कार। गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी विवादमा, समीक्षामाथि एकाधिकारको प्रयास। बारम्बार किन तानिरहन्छन् विवादमा गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी? आउनुहोस् सुरु गरौँ आजको समाचार। चर्चाको साथमा बेला बेला विवादमा तानिरहन्छन् गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी। यसअघि अशोक दर्जीमाथि एकाधिकार जमाएको र सहयोग रकम पारदर्शी नगरेको आरोप लागेका बुढाथोकी एकपटक फेरि विवादमा तानिएका छन्। टङ्कलाई यसपटक भने पोखराकी किशोरी गायिका समीक्षा अधिकारमाथि एकाधिकार जमाउने प्रयास गरेको आरोप लागेको छ। यसअघि सामाजिक सञ्जालबाट भाइरल बनेकी समीक्षालाई सङ्गीतकार बसन्त सापकोटाले सुनेर काठमाडौँ बोलाई फिल्म नाइ नभन्नु ल 5मा आवाज दिने मौका जुराएका थिए। फेरि कहाँ आउँछ र घुमेर त्यो बालापनको उमेर बोलको गीतमा आवाज दिएर चर्चामा आइरहेकी बाल गायिका समीक्षालाई टङ्क बुढाथोकीले आफ्नो फेसबुकमा समीक्षालाई गीत गाउन लगाउँदै गरेको तस्बिरसहित आफूले पहिलोपटक काम गराएको उल्लेख गरेका छन्। टङ्क बुढाथोकीको फेसबुक पोस्टमाथि आपत्ति जनाउँदै सङ्गीतकार बसन्त सापकोटाले लेखेका छन्, अग्रजको सम्मान गर्न सिक भाइ, समीक्षाले यसअघि नै गीत गाइसकेकी छिन्। दर्शकबिन, तपाईँहरूलाई टङ्क बुढाथोकीले लेखेको स्ट्याटस म सुनाउन गइरहेको छु। टङ्क बुढाथोकीको पहिलो पोस्ट भनेर आएको छ। नमस्कार हजुरहरू, धेरैको प्रतिक्रिया अनुसार समीक्षा अधिकारी नानी स्टुडियो 9मा सम्म आइपुग्नु भएको छ। पहिलो काम मेरो सङ्गीतमा गराएका छौँ। नानीलाई हेरेर सबैले साथ दिनुहुन अनुरोध गर्दछौँ। उहाँको पहिलो पोस्ट यस्तो रहेको छ। नमस्कार हजुरहरू, धेरैको प्रतिक्रिया अनुसार समीक्षा अधिकारी नानी स्टुडियो 9सम्म आइपुग्नु भएको छ। पहिलो काम मेरो सङ्गीतमा गराएका छौँ, नानीलाई हेरेर सबैले साथ दिनुहोला भनेर स्टार्टर्स टङ्क बुढाथोकीले लेख्नुभएको छ। त्यसपछि बसन्तको प्रतिक्रिया भने टङ्कले तुरुन्तै आफ्नो पोस्ट सच्याएर समीक्षा आफ्नो सङ्गीतमा पहिलो काम गरेको भन्दै रिपोर्ट गरेका छन्। नमस्कार हजुरहरू, धेरै प्रतिक्रिया अनुसार समीक्षा अधिकारी नानी स्टुडियो 9सम्म आइपुग्नु भएको छ र मेरो सङ्गीतमा पहिलो काम गराएका छौँ, नानीलाई हेरेर सबैले साथ दिनुहोला। यद्यपि उनले सामाजिक सञ्जालमा भनाइ सच्याए पनि प्रयोगकर्ताहरूले पहिलो लेखाइलाई आधार मानेर टङ्क बुढाथोकीले समीक्षालाई पहिलोपटक गीत गाउने मौका दिएको भन्नु गलत भएको र यो अस्वीकार्य हुने प्रतिक्रिया दिएका छन्। दर्शकबिन, तपाईँहरूलाई हाम्रो भिडियो समाचार कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै हाम्रो युट्युब च्यानल दैनिक खबर टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। धन्यवाद।